बाटोमा छौँ। हजुर, मैले सुनिरहेको साथी, हामीहरूलाई चाहिँ लोकेसन थाहा नपाएर है फोन गरी गरी मान्छेलाई सोधी सोधी हिँडिरहेको छौँ। अहिले हामी तारकेश्वर नगरपालिका 8मा आइपुगेको छौँ। फेरि फोन गर्नु, फोन आएको है गर्नुभयो। हेलो, हजुर, हस् हस् सर, हस्, अनि म पनि फोन गरौँ ल। चरुङ्गो पुलमा गएपछि तिन पिप्ले कहाँ भनेर सोध्ने अरे, अनि त्यहाँपछि अनि भनिदिन्छ अरे क्या। र हामी अहिले यहाँ बाटोमा हिँड्दैछौँ। गाइज, हामी तिन पिप्ले के अरे तिन पिप्लेको लागि जरुङ्गो पुलबाट यता माथि हिँडिरहेको छौँ। राइट साइड लिएर हामी तिन पिप्लेको लागि माथि बाटो हिँडिरहेको छौँ है जरुङ्गो पुलबाट। र बिचमा हाम्रो भिडियो चाहिँ भएन है गाइज, अनि यसै प्रब्लम भएर। पुरा भिडियो चाहिँ यस्तो हुन्छ है, यसै पिप्ले तिन पिप्लेबाट हामी यतै भन्नुभएको जस्तो लाग्थ्यो, म सोध्नु तारकेश्वरबाट तिन पिप्ले आएको छैन, जरुङ्गो नै छौँ हामी अहिलेसम्म होइन। गाउँ तारकेश्वरमा आइपुगेको छौँ र अनि हामी यो यसरी हिँडिरहेको छौँ ठाउँ नचिनेर। जरुङ्गो पुल माथि छ, पुरा डाउनै जस्तो। अलिक पछाडि ब्याक चाहिँ रोड पनि देखिरहेको फोनबाट गरिरहेको छ है गाइस भिडियो चाहिँ। यति राम्रो भ्यू रहेछ है गाइस जरुङ्गोको है यहाँ माथि चाहिँ। हामी नगरपालिकामा आएको टोल सुधारमा आइरहेको छौँ। तारकेश्वरबाट जाने बाटो हामीले तिन पिप्ले बाटो हिँडेको छौँ कि छैन भन्ने कुरा चाहिँ कन्फ्युज भयो है त। गुगल म्यापमा यहाँनिर 10 किलोमिटर देखाएको थियो गाइस, अहिले चाहिँ 10 किलोमिटरभन्दा अलिक बढी नै जस्तो लाग्यो है मलाई चाहिँ। सानो बाइपास बल्ल आइपुगेको छौँ है गाइस। सानो बाइपास आइसकेपछि तल जाने बाटो भन्नुभएको थियो। सानो बाइपास आइसकेपछि तल्लो बाटो हिँड्नु है भन्नुभएको थियो सोधेर। हजुर, बल्ल सानो बाइपास आइपुगेको छौँ हामी। अलिक धुलो धुलै छ है, पुरै बाटो बिग्रेको भएर होला गाइस है। भिडियो पनि मजाले मजाले आइरहेको छ। हाई गर्दै हामी चाहिँ तारकेश्वर सानो बाइपास आइपुगेको छ। अब एकछिन हामी सोध्दैछौँ धर्मस्थलीको यहाँ बाहरूलाई सोध्दैछौँ है।
आउनुहुन्छ।
ऊ आइपुग्नु भएको छ यहाँ बाहरूलाई सोधौँ न, यहाँ बाहरूलाई सोधौँ न।
तिन पिप्ले जाने कता
हामी चाहिँ एउटा बालाई कुरिरहेको छौँ, उहाँले चिन्नु भएको छ भन्नुभयो।
त्यही भएर हामी चाहिँ उहाँकै साथ जाँदैछौँ है।
यतै हो बा, यतै हो।
म भोलि आउँछु। तिलपिप्ले जाने बाटो यही हो।
हजुर।
ठ्याक्कै तिलपिप्ले चोकमा जानु, अनि चोकमा गएर त्यो मान्छेहरू यत्तिकै हुन्छन्, त्यहाँ यसो सोध्नु भइहाल्छ।
त्यहाँ सोधेपछि
ल।
ए हस्, thank you है बा, धन्यवाद है बा।
ल।
उहाँले चाहिँ हामीलाई बाटो देखाइदिनु भयो गाइस। हामी चाहिँ अघि काठमाडौँ बस्दा पनि कतै तिलपिप्ले जानुहुन्छ घुमेर भने गाइस बाटो थाहा भएन, छोरीले चाहिँ आयो है गाइस। सरै हिँडेको छ है धेरै राम्रो छ है। म चाहिँ आएको छुइनँ है, फर्स्ट टाइम हो। त हामी यहाँको चाहिँ हावा माथि गाउँहरू छ, अनि गाडीहरू चलपल अलिकति छ। त्यो त हिँड्यो त्यहाँदेखि कम जसमा जाम भएको छ, हुनेवाला चाहिँ छैन है। धर्मस्थली, यसलाई चाहिँ धर्मस्थली चिसापानी भन्नुभयो गाइस। हामी स्ट्रेट हिँडिरहेको छौँ चाहिँ। हामी चाहिँ यो पुल कटेर है गाइस यता माथि अब स्ट्रेटै हिँडिरहेको छौँ हामी। यो चाहिँ बिहे भइरहेको छ यहाँ चाहिँ होइन सायद, किनकि हामी चिसापानी नै छौँ है। यही साइड त भन्नुभएको छ उहाँले, मैले तर यहाँ चिसापानी तारकेश्वर लेखिरहेको छ है। मैले चाहिँ फुल लगाएर त्यसरी फुल गरेर।
एकछिन, यो गिफ्ट झर्ने भइसक्यो। छोरी, यो मोबाइल लियो। हो, तिमी गर, फोन आयो नि, हेर ल। फाइनल्ली हामी यहाँ भोला सरको घरतिर आइपुगेको छौँ गाइस। यति टाढा रहेछ कि त्यो बिचमा बाटो अप्ठ्यारो भएर मैले भिडियो बनाउन सकिनँ। हामी चाहिँ बल्ल आइसक्यौँ। फाइनली गाइस, हामी चाहिँ यहाँ भोला सरको घरमा व्रत मनाउन आइरहेको छौँ र हामी यो व्रत मनाउने यो छ है। बाबुको व्रत मनाइरहेको छ, सानो छ तर राम्रो छ है, बाबुहरू चाहिँ छ है। अनि बाजा गाजामा मेरो आवाज पुग्दैन होला गाइस, होइन? सुन्दा चाहिँ अलि गाह्रै हुन्छ होला है। अनि यो छ अनि के अरे बाजाहरू त्योहरू यति राम्रो छ है। यसलाई चाहिँ तिनकुने भन्दो रहेछ कि गाइस, मैले चाहिँ देखाएको थिइनँ यो तिनकुने भएको छ आमाले। यति राम्रो, यहाँबाट चाहिँ कति राम्रो भ्यू देखिन्छ है। हेलो साथीहरू, मैले अघि गिभ अप गरेँ भिडियो बनाउनलाई, किनकि म के अरे यता अलि अप्ठ्यारो भयो कि अघि त्यो अप्ठ्यारो बाटो आउँदाखेरि मेरो ह्यान्डको प्रब्लम छ नि त, अनि त्यही भएर ह्यान्ड दुखेको भएर मेरो सानो चाहिँ गएर फेरि पनि खाना थपिरहनु भएको छ है साथीहरू। छोरीले आइसक्रिम खाइरहेकी छिन्। गएर एकचोटि खानुभयो यहाँ टेबलमा, हामी सबैले खाएको हो ब्रेकफास्ट जस्तै। गएर पुरी तरकारी पुलाउ थपिरहनु भएको छ है मेरो सानो। यो चाहिँ व्रत बनाउनुको खानाको मेस यहाँ छ है। My God, oh my God, अब चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो महसुस हुन लाग्यो है मलाई। मेरो सानोले यति धेरै खाना बोकेर, ओ my God.
मान खोजेर हुन्छ, गइहाल्नुपर्छ नि है, बसेर।
छोरीले चाहिँ आइसक्रिम खाइरहेको छ नि। यति धेरै खाना खाइरहनु भएको छ है उहाँले चाहिँ।
त्यो पो धेरै खाने हो नि।
मलाई चाहिँ आज कसरी रुचेछ चाहिँ खानाको मेसको है। धेरै भिडियो बनाउनु पर्यो। मजाले नाच्नु भयो आमाले। हाम्रो व्रत मान्नेको हामी चाहिँ बेलुका बेलुका आएको भए यस्तो भयो है, अलिक साँझकै बेलामा आएको थियौँ।
पुरानो कुरा, पुरानो संस्कृतिहरू हुन्छ नि, त्यो चाहिँ एकदमै तपाईँको अहिले नौलो देखिन्छ। अब हाम्रो भन्दा पछाडिका मान्छेलाई पनि नौलो लाग्छ। अनि तपाईँको फेरि रङको लगाइ खुवाइ हुन्छ नि।
यहाँबाट पनि राम्रो भ्यू देखिन्छ। त्यहाँ चाहिँ आगो लागेको थियो, त्यही भएर धुवा भइरहेको थियो। यहाँको भ्यू पनि राम्रो देखिन्छ।
हेलो गाइज, बोला सरको घर चाहिँ यो है। बोला सरको हामी चाहिँ यहाँबाट निस्केको, निस्किने बेलामा चाहिँ मैले भिडियो बनाएको छु। अनि त्यसपछि अहिले यो बाटो चाहिँ यस्तो गची छ है गाइज। अनि बाटो चाहिँ यस्तो छ है, उहाँको घरमा चाहिँ, हामी आएको ठाउँमा चाहिँ बाटो यस्तो छ। यसलाई तिन पिप्ले भनिँदैछ, तिन पिप्ले चोक उता, यो चाहिँ यता पारिपट्टि भित्री साइडमा है। यहाँबाट यता पनि एउटा व्रतबन्धन भइरहेको छ यो हाउसको पनि है। नाइ नाच गिरहेको छ। छोरीले चाहिँ चक्लेट खाँदै भन्दै छु, अनि त्यही भएर नाइ भने है गाइस, यसलाई अनर्थ नलिनु। म चाहिँ खास गरी भिडियो कट गरेर हाल्दिनँ कहिले पनि, भनौँ न कट गर्छु, थोरै गर्छु, तर धेरै हाल्दिनँ, जसरी भए हालिदिन्छु। तपाईँहरूले त्यसको लागि चाहिँ माइन्ड नगर्नु, मन पराइदिइराख्नु। नेक्स्ट भिडियोमा अझै राम्रो प्रयास गर्न खोज्छु। यति राम्रो भ्यू छ कि, यति राम्रो भ्यू कि गाइज है। भ्यू त राम्रो छ, तर काठमाडौँ भ्याली पनि देखिन्छ। यति कच्ची छ बाटो फेरि। अहिले चाहिँ यति कच्ची भएर स्कुटीमा नहिँडिकन यहाँ हिँडेर गरिरहेको छु है गाइज यो भिडियो चाहिँ होइन, हिँडेर गरिरहेको छु। छोरी र म चाहिँ हिँडेर यता आइरहेको छु, किनकि अघि स्कुटीमा मेरो ह्यान्डको प्रब्लम छ नि त, यसले ह्यान्डमा दुख्यो, लागेर दुख्यो। अनि त्यही भएर अनि पेन भएको भएर मलाई चाहिँ यहाँ अहिले नि यहाँ चाहिँ प्लोटिङहरू गरिरहेको छ जग्गाहरू, यी प्लोटिङ गर्दै यता ऊ भइरहेको छ है धेरै। अनि यत्रो भ्यू चाहिँ यति राम्रो छ है गाइस। यताको चाहिँ क्याटरिङको सकेको भएर सामान लोड गरिरहेको छ है, किनकि उहाँहरू चाहिँ अब सकेर अनि यता उमा आउनु भएको रहेछ, के जान लाउनु भएको रहेछ। यता व्रतबन्ध सकेर चाहिँ बाँसघाटी। बाटो चाहिँ यति कच्ची नै छ कि यहाँ चाहिँ खासै पिच छैन, यहाँ चाहिँ खासै पिच छैन। अनि भ्यू चाहिँ यति राम्रो, राम्रै छ भ्यू चाहिँ, खासै नराम्रो छैन, ठिक ठिकै छ। बाटो चाहिँ यस्तो छ है गाइज। मैले हरेक भिडियोमा बाटोको मात्रै फोटो धेरै हालेको हुन्छ है, किनकि हाम्रो मलाई चाहिँ आउँदै हुनुहुन्छ। अनि के अरे मैले चाहिँ बाटोको भिडियो चाहिँ किन हाल्छु भने त्यो मलाई अहिले त्यो हातले नै खिच्नुपर्ने भएको भएर मैले ब्याक क्यामेराबाट गऱ्यो भने मेरो अनुहार र हाम्रो ऊ मात्रै के अरे हिँडेकोबाट म हाल्छु, त्यही भएर मेरो अनुहार मात्रै आउँछ। र अनि ब्याकबाट गर्दाखेरि चाहिँ बाटोहरू अनि यो साइडको भ्यूहरू मात्रै आउने हो। अहिले चाहिँ मैले खासै मिलाएर गरेको चाहिँ छुइनँ, त्यही पनि हजुरहरूको सपोर्टले म मिलाएर गर्ने कोसिस गर्छु। यहाँ चाहिँ एउटा टेम्पल छ है, मन्दिर छ। यहाँ चाहिँ मैले ढोकेँ। अनि यहाँ चाहिँ बाटो निर्माण भइरहेको कि यो खासै कच्ची बाटो होइन, हाउस निर्माण भइरहेको छ। अनि मेरो छोरी हिँडिरहेको छ नि। आज मेरो छोरी चाहिँ भन्नु, मेरो छोरी नै भनौँ है, दिदीको छोरी मेरै छोरी हो नि। अनि बाटो यस्तो थियो, अघि चाहिँ म यहाँ डरै लागेको थिएँ है गाइस, चाहिँ तिनजना आयो स्कुटीमा, अनि त्यही भएर मलाई चाहिँ अलिकति डराएर अहिले चाहिँ म यहाँ तिन पिप्ले चोकसम्म हजुरहरूलाई यो बाटोको भिडियो देखाइरहेको छु। र यो तिन पिप्ले चोकसम्म चाहिँ म हिँडेर नै भिडियो बनाइरहेको छु। यत्तिको छ, छोरी हिँडिरहेको छिन्, त्यो ढुङ्गा छ। अनि मलाई चाहिँ अलिकति डर लाग्यो कि मेरो ह्यान्डको प्रब्लम छ नि त गाइस, त्यही भएर मेरो ह्यान्डमा लिगामेन्ट टियर भएको थियो, अलिक खासै निको नभएर। अनि यसो केही भयो कि लिगामेन्ट फेरि पनि टियर हुने सम्भावनाले मैले चाहिँ अनि आफ्नो उसलाई आफै सतर्क बनाइरहेको छु। यस्तो छ बाटो चाहिँ। यहाँ चाहिँ राम्रो सानो हाउस छ है। हामी चाहिँ अब तिन पिप्ले चोकमा आइपुग्यौँ, बस स्ट्यान्डमा तिन पिप्ले चोकमा आइपुग्यौँ है हामी चाहिँ। अब यहाँबाट चाहिँ हामी चाहिँ स्कुटीमै जान्छौँ है गाइस, स्कुटीमै जान्छौँ।
बाबा उताबाट आउने हो?
नै बाबा आउनुहुन्छ।
यतैबाट?
यो चाहिँ तिन पिप्ले बजार है, चोक अरे, यिनी चाहिँ तिन पिप्ले चोक। तिन पिप्ले चोकमा यस्तो छ है।
आयो।
सु आयो? ओ नो। कहाँ? हो, यहीँ गर्दा हुन्छ। तिन पिप्लेबाट अब घरतिर प्रस्थान गर्दैछु। त्यो बाटोबाट जाँदैछु है गाइस। तारकेश्वर तिन पिप्लेबाट।
कसरी समाउने मोबाइल समाउनु आउँदैन।
यो चाहिँ अब वन यस्तो राम्रो जङ्गल छ गाइस, मेरो यस्तो राम्रो जङ्गल छ यो। बाटो चाहिँ अहिले राम्रो लङ बाटो हिँडिरहेको छ, त्यहाँबाट सन भइरहेको छ है गाइस। अहिले चाहिँ कुनै हामीलाई गाह्रो भएको छैन, अघि चाहिँ अलिकति गाह्रो भएको थियो। कति राम्रो भ्यू छ क्या यतातिर, वाउ कति राम्रो भिलेजहरू छ यतातिर है। So beautiful view. यो चाहिँ हामी तिमपिप्लेबाट सिधै हामी उता काठमाडौँतर्फ लागेको है गाइस। यो चाहिँ तारकेश्वर तिमपिप्लेबाट काठमाडौँतिर लागेको हो। कति राम्रो घर यहाँ पनि सायद व्रतबन्धन बिहे केही होला गाइस है। कति राम्रो शुभ विवाह जस्तो लाग्यो है। हामी चाहिँ अहिले कहीँ छैन, बिग्रेको बाटो छैन, रोड कहीँ बिग्रेको छैन र सल्लो पिच छ है गाइस, यस्तो छ है। This is the
भाडै रहेछ है क्या हो यार।
Ashwin villa रेस्टुरेन्ट के रिसोर्ट एन्ड रेस्टुरेन्ट पनि रहेछ है गाइस। यहाँ चाहिँ एकदम डेकोरेसन चाहिँ राम्रो छ है, डेकोरेसन चाहिँ राम्रो छ यहाँको। मैले खिचेको छु गाइस है, हेर्नुहोस् होला। घुम्न आउँदा बस्नलाई पनि पर्फेक्ट जग्गा छ यसमा।
छोरी यता टेका नि यता,
आया
होइन यता के मेरो छोरी अप्ठ्यारो भएको छैन तिमीलाई?
ल निकालेँ। मेरो छोरीले चाहिँ मलाई खुट्टामा टेकिदिएको भएर है, खुट्टामा टेकिदिएको भएर है मैले खुट्टा निकालिदिइसकेँ।
तिमीलाई अप्ठ्यारो भएको छैन भने
म त यहाँ।
सायद हामी चाहिँ लङ बाटै आएको जस्तो लाग्यो है गाइस, किनकि अहिलेसम्म नि ओसो आएको छैन। मैले अगाडिको भ्यू बनाइरहेको थिएँ। हामी चाहिँ लङ बाटै आएको जस्तो लाग्यो है गाइस। तुम्की होटल एन्ड रेस्टुरेन्ट पनि रहेछ है गाइस। यो यहाँ चाहिँ ब्युटी पार्लर जस राम्रो राम्रो बनाएको छ भिलेजहरूदेखि लिएर होटल रेस्टुरेन्ट पनि राम्रो छ। होटल साले हजुर
नगरपालिका यही रहेछ है क्या हो। तारकेश्वर नगरपालिका।
के अरे होटल सालेरी पनि छ है गाइस। यो यसमा है यहाँ आउँदाखेरि घुम्न आउँदाखेरि तारकेश्वर घुम्न आउनु भने होटलको व्यवस्था पनि राम्रै गरिरहेको छ है गाइस। हेर्नु है, मैले भिडियोमा देखाएको जस्तै छ गाइस। यहाँ पनि सायद हामी लङ नै छौँ बाटो के अरे गाइस यसमा चाहिँ है। हामी अझै तारकेश्वर होटल भिल्लाबाट हामी तारकेश्वरबाट यहाँ यता पनि व्रतबन्धन रहेछ गाइस होइन। यसपालि धेरै व्रतबन्धन रहेछ, आजको दिनमा चाहिँ धेरै परेको रहेछ। अनि हामी यहाँबाट चाहिँ सायद लङ बाटो नै हिँडिरहेको छ। तारकेश्वर भिल्लाबाट हामी उता कट्न नि पाएको छैन, तारकेश्वरमै छौँ अहिलेसम्म हामी। उताबाट यहाँबाट चिपुर गइरहेको छ गाइस। भिल्लाहरू पनि राम्रो राम्रो छ है। औ हामी चाहिँ यता ब्याक साइड लाग्दैछौँ है गाइस, किनकि ट्रक आयो, ट्रक आएपछि फोहोरको गाडी मानौँ सुपरले। यहाँ चाहिँ तोङदादेङ होटल भिलेज प्राइभेट यति राम्रो छ कि होमस्टे जस्तै छ है गाइस। यता पनि यहाँ पनि शुभ विवाह व्रतबन्धनको मुहुर्त चाहिँ यसपालि चाहिँ शुभ साइड चाहिँ 6 गते चाहिँ धेरै मान्छेहरूको रहेछ है गाइस। यति राम्रो हरियाली छ कि बस्नलाई लायकको छ है गाइस। सक्षम नेपाल सुधार केन्द्र पनि रहेछ गाइस यतातिर है। रेस्टुरेन्ट।
है। ओसो त तपोवन यहाँ छ है गाइस। यता काठमाडौँ माछा पोखरीबाट 7 किलोमिटर है गाइस यो चाहिँ ओसो तपोवन।